अमेरिकी सिनेटलाई सम्बोधन गर्नुभएका नेपाली गुरु डाक्टर चिन्तामणीनाथ योगीसँग भेट भयो। उहाँको शिक्षाप्रतिको धारणा बेग्लै छ। नेपालको शिक्षा विदेशको लागि जनशक्ति तयार गरिरहेको छ, यो चाहिँ माटो सुहाउँदो भएन भनेर उहाँले आधुनिक शिक्षा प्रणाली लागू गर्नुभएको छ। हिन्दु विद्यापिठ स्कुल सञ्चालन गरेर, जसमा संस्कृत पनि पढाइ हुन्छ, साथसाथै अङ्ग्रेजी पनि पढाइ हुन्छ। बच्चाहरूलाई आधुनिक शिक्षा दिने तर प्राचीन मान्यतासहित, यो उद्देश्य राखेर स्कुल सञ्चालन गरिरहनु भएको छ। उहाँ अन्तर्राष्ट्रिय भिजिटिङ प्रोफेसरको रूपमा, परामर्शदाताको रूपमा विश्वभर यात्रा गरिरहनुहुन्छ। उहाँको शिक्षाप्रतिको धारणा थप जान्न मन लागेर कुराकानीको सिलसिलामा मैले केही सोधेको थिएँ, भिडियोमा छ, सुन्नुहोस् है त। चेतना अभियानमा विश्वभरि हिँडिरहनु भएको छ। हजुरको एउटा मैले भिडियो हेरेको थिएँ, हजुरले एजुकेसन बारेमा कुरा गर्नुभएको थियो, ह्युमन भ्यालुको बारेमा कुरा गर्नुभएको थियो, अनि value based education, culture based education, spiritual based एजुकेसनको बारेमा कुरा गर्नुभएको थियो। त्यसको बारेमा केही व्याख्या गरिदिनुहोस् न।
हजुर, बहुतै राम्रो खनालजी, धन्यवाद छ। अब एजुकेसन लिने र दिने कम्पिटिसन वर्ल्ड वाइड चलेको छ, तर त्यसलाई सबैले एउटा अनिवार्य अङ्ग, जीवनको अनिवार्य अङ्गको रूपमा स्वीकारेका छन्। त्यो राम्रो कुरा हो। त्यसका लागि विश्वमा ठुला ठुला प्रयासहरू, युनिभर्सिटीहरू, अनेक प्रकारका रिसर्चहरू, अनेक प्रकारका सेन्टरहरू, schools, colleges, universities, everywhere that is established very well. That's a great achievement. But again the question is, education मात्रले साँच्चीकै के जीवनको रूपान्तरण हुन्छ त? हामीलाई चाहेको के हो त? महाभारतमा there is a wonderful saying, न मनुष्यात श्रेष्ठ तरम हि किञ्चित, मनुष्यभन्दा श्रेष्ठ संसारमा अरू केही पनि छैन। So the question is, is this education itself enough to produce that kind of holistic human being, that kind of complete human being? And therefore, what you say, we need to add some more very essential ingredients in our education system. त्यो भनेको भ्याल्यु बेस्ड एजुकेसन चाहियो, कल्चर बेस्ड एजुकेसन चाहियो, स्पिरिचुअलिटी बेस्ड एजुकेसन चाहियो। खनालजीले बहुतै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। जब भ्याल्यु बेस्ड एजुकेसन भन्छौँ, that is all about human value. बच्चाले किताब पढ्ने मात्र होइन, 2 + 2 = 4 मात्र होइन, not only maths, not only science, not only the question answer, not only exercise 5 or 3 or 2, all the letters, all the questions written by others. तर त्योभन्दा पनि ठुलो कुरा value. Am I truthful? Am I peaceful? Am I positive? त्यो कुरा उत्तिकै महत्त्वपूर्ण छ। बच्चामा त्यो फिलिङ जाग्यो कि जागेन? उसले किताबको क्वेसनको एन्सर गर्न सक्छ। One can answer the questions given by someone easily, but there are many questions coming up inside. मेरो रिसको लेभल घट्यो कि बढ्यो? हँ? म भित्र माया बढी छ कि घृणा बढी छ? हँ? Do I have more quality of compassion or do I have quality of more listening or do I have quality of respecting? This is what हामी readymade question, readymade answer, readymade बाटो त्यसलाई फलो गरिरहेका छौँ। तर जीवनका एसेन्सियल कुराहरू, त्यसैलाई हामीले भ्याल्यु बेस्ड एजुकेसन भन्यौँ। नेपालमा हामीले हिन्दु विद्यापिठ स्कुलहरू, शान्ति सेवा आश्रमहरू, गुरुकुलहरू, अनाथालयहरू, नारी केन्द्रहरू हामीले सञ्चालन गरेका छौँ। र मैले वर्ल्ड वाइड यस्ता विषयमा इङ्ल्यान्डमा अक्सफोर्ड, क्याम्ब्रिज युनिभर्सिटी लगायत, मलाई याद छ, I don't know कति वर्ष भयो, सायद 12-15 वर्ष भइसक्यो अथवा 15 वर्ष प्लस भयो होला, जब मैले क्याम्ब्रिज युनिभर्सिटीमा भ्याल्यु बेस्ड एजुकेसनको बारेमा लेक्चर गरेको थिएँ। त्यो बेला एकजना प्रोफेसरले लास्टमा बसेको थियो, मलाई अहिले पनि याद आउँछ, प्रोफेसर किम यस्तै के नाम भने जस्तो लाग्छ भने, I used to give lecture like you once upon a time, but you know my friend what happen? I forgot all that. Now I am only a part of this total system. I am only a professor. I do what is demanded, what is needed for the university. I follow what is the track made by this university.
I do only those things which is accepted by this organized university, by this system. My own inner insight, my own inner tuition, my own inner light. That is, I don't know. I wish again I could speak like you again. त्यो भनेको मलाई अहिले पनि याद छ। लास्टमा बडा जेन्टलमेन, लास्टमा मलाई थाहा पनि थिएन is a professor of the university after the presentation भनेपछि त्यो भ्याल्यु बेस्ड एजुकेसन। त्यही भएर हामीले हाम्रा हिन्दू विद्यापीठ स्कुलहरूमा पनि गीत गाउने गर्छौँ, truth, love, peace, truth, love, peace, selfless service and non violence. त्यो कुरा एजुकेसनमा आज हरायो। त्यही भएर हामी एजुकेटेड भयौँ, एनलाइटन हुन सकेनौँ। We become doctor, engineer and so on, expert, IT, many other things. But still we couldn't build up the sense of humanity. Luckily just today, खनालजीलाई धन्यवाद छ, गोविन्दजी जसले हामीलाई कोभेन्ट्रीमा इन्भाइट गर्नुभयो, धन्यवाद छ। आजै मेरो नेप्लिज डक्टर्स एसोसिएसनलाई लेक्चर थियो, त्यहाँ पनि म यही कुरा गरिरहेको थिएँ। द्वै विद्ये वेदितव्ये परा अपरा छ। अहिले सारा दुनियाँ अपरा विद्यामा गयो। Only education based on the books, only organized system of learning. Education भनेको मात्र त्यो अर्गनाइज सिस्टम होइन, त्यो पराविद्या, चेतनाको विद्या त्यो हरायो। अस्ति 2 दिन पहिले Nepalese Engineers Association of England तिनीसँग उहाँहरूसँग पनि हाम्रो कार्यक्रम थियो, त्यो बेला पनि मैले कुरा उठाएको थिएँ। त्यही भएर भ्याल्यु बेस्ड एजुकेसन भनेको मान्छे बनाउने, संसारलाई मान्छे चाहिएको छ, अर्को विशेषज्ञ अथवा अर्को नयाँ पदधारी होइन, मान्छे। अनि यसै गरी सेकेन्ड पोइन्ट जुन तैँले भन्यो कल्चर बेस्ड एजुकेसन, अब यो चाहिँ विश्वकै लागि आवश्यक छ। तर अब हामी नेपाली, मैले एक महिनाको टुरमा छु तपाईँहरूको इङ्ल्यान्डमा। अब यो एक महिनाको टुरमा मैले सबै ठाउँमा पनि भन्दै आएको छु कुरा, हामीले हाम्रा बच्चा बच्चीलाई कल्चर कसरी, नेपालमा पनि हाम्रा बच्चा बच्चीलाई कल्चर, किनकि त्यो कल्चर हामीले दिन सकेनौँ भने they forget their roots and they get disconnected. And one who doesn't have that connection, respect and trust with the roots can fly and fly up in the sky, but will be lost. तर कल्चर बेस्ड एजुकेसन फेरि आजभोलि कुनै किन हो, इङ्ल्यान्ड जस्ता ठुला ठुला सहरहरूमा, अमेरिकामा पनि ठुला ठुला सहरमा कल्चर भनेको धेरैले चाहिँ नाच्ने, गाउने र खाने तिनवटा कुरा मात्रै बुझ्यो कल्चर भनेको। नाच्ने, गाउने, खाने। कल्चर भनेको त आमा बुवालाई रेस्पेक्ट गर्नु हो, छुया छुया भयो। कल्चर भनेको त गुरुलाई सुन्नु हो, छुया छुया। कल्चर भनेको त पूजा हो, छुया छुया। जुन मूल सूक्ष्म भाग हो नि कल्चरको, त्यो चाहिँ हरायो। कल्चर भनेको त हाम्रो काग पूजा पनि हो, कुकुर पूजा पनि हो, गाई पूजा पनि हो, अर्थात् being close to the nature, त्यो हरायो। हाम्रो कल्चर भनेको त पत्थरको पूजा हो, शालग्रामको पूजा, शिवलिङ्गको पूजा अथवा अर्को पूजा, यानि कि घट घटमा कण कणमा उही ईश्वरीय सत्ता छ भनेर त्यसप्रति सकारात्मक हुनु हो, त्यो पाठ हाम्रो हरायो। कल्चर भनेको त हामीले घरमा आएका पाहुनाहरूलाई स्वागत गर्ने हो, सम्मान गर्ने हो, उहाँका लागि कमसेकम एक गिलास पानी टक्राउने हो। That subtle part of the culture that is neglected. Culture भनेको त मान्छेले मान्छेलाई पूजा गर्ने सिम्पल कुरा। कल्चर भनेको त होली पनि हो। होलीमा मान्छेले मान्छेको पूजा गर्छ, दसैँमा दुर्गाको पूजा, सरस्वती पूजामा सरस्वतीको पूजा, शिवरात्रिमा शिवको पूजा, बुद्ध जयन्तीमा बुद्धको पूजा, नागपञ्चमीमा नागको पूजा। एक्जाम्पल, होलीमा कसको पूजा? मान्छेको पूजा। टिका कसलाई लगाइदिने? मान्छेलाई। प्रसाद कसलाई खुवाइदिने? मान्छेलाई। कोची कोची। जलाभिषेक कसलाई गर्ने? मान्छेलाई, बाल्टीका बाल्टी। अङ्कमाल कसलाई गर्ने? परिक्रमा कसो गर्ने? मान्छेको। मान्छे भेट्न कहाँ जाने? मन्दिरमा होइन, दो बाटोमा।
यो हाम्रो कल्चर। हामीले कल्चरको त्यो सूक्ष्म भाग जुन हो नि, मूल भाग, त्यसलाई भुलेर हामी चाहिँ कल्चर भनेको नाच्ने, गाउने र खाने भन्ने मात्र सोच्यौँ। त्यो एउटा पार्ट ठिकै छ, त्यसमा आपत्ति छैन, तर कल्चरको सूक्ष्म भागमा गएनौँ। बच्चाले आमा बुवासँग कसरी कुरा गर्ने हो, बच्चाले आमा बुवालाई कसरी ढोग्ने हो, अथवा श्रीमानले श्रीमतीसँग, श्रीमतीले श्रीमानसँग कस्तो व्यवहार गर्ने हो भने त्यो कल्चरको सूक्ष्म भागमा गएनौँ भने यो बाहिरको यो आउटर पार्ट अफ the कल्चरले चाहिँ हामीलाई धेरै अगाडि बढाउन सक्दैन। हामीलाई झन् यसले चाहिँ अलमल पारिदिन्छ। And the next generation will ask, what is our culture? And then we have to say, हाम्रो कल्चर त भात हो, भात त एउटा पार्ट मात्रै हो, होइन? अर्काले भात होइन ढिँडो भन्दालाई फेरि you know getting a point. कल्चरको जुन सूक्ष्म भाग हो नि त्यो, अब यो कल्चरको कल्चर बेस्ड एजुकेसन जुन हामीले नेपालमा दिइराखेका छौँ र अहिले हामीले विभिन्न प्रकारको क्याम्प अमेरिका आदिमा ठाउँमा, अस्ट्रेलियामा, थाइल्यान्ड, म्यानमार आदिमा लगाउँदै जाँदाको हाम्रो उद्देश्य के हो भने हाम्रा बच्चाहरूले नेपाल नभुलुन्। हामीले त बच्चा पछि गीत गाउँछौँ, तिमी नेपाली म नेपाली, हामी सबै नेपाली वीर गोर्खाली, हामी सबै नेपाली
वीर गोर्खाली।
सानो कुरा हैन, फेरि सिकाउँछ दाल भात तरकारी साग र अचार, त्यो पनि सिकाउँछ कल्चरमा। यो कल्चर हामीलाई चाहियो। र नेपाल अब विश्वका सबै कल्चरलाई, विश्वका सबै धर्मलाई, विश्वका सबै सम्प्रदायलाई, सबै आचार्यलाई, सबै गुरुलाई, सबै अवतारलाई, सबै प्रोफेटलाई सम्मान गर्दै we respect all, that's why we are Hindu. We respect all, that's why we are Sanatani. That's what our whole teaching, that's what our whole foundation. त्यो भन्दै गर्दा सबैलाई सम्मान गर्दै जाँदा पनि हामीले भन्नुपर्छ विश्वमा कसैको एउटा अनन्त अद्भुत आश्चर्यमय कसैको कल्चर छ भने त्यो हामी नेपालीकै कल्चर हो। यति अद्भुत कल्चर कहीँ छैन। जाति पछि, समुदाय पछि, सम्प्रदाय पछि, गाउँ पछि, टोल पछि, नदी वारी नदी पारी, लेकमा एउटा बेसीमा एउटा, यति अद्भुत यति आश्चर्यमय कल्चर कसैको छ भने त्यो हाम्रो के हो। त्यही भएर Nepal is an open museum भन्ने कारण त्यही भएर र सारा विश्वका मित्रहरू विदेशीहरू पनि नेपाल घुम्नका लागि लालायत हुने जुन कारण छ त्यो पनि त्यही हो। Still therefore Nepal is always a top 10 tourist destination or top 5 tourist डेस्टिनेसनको लिस्टमा पर्छ। That is all because we have that kind of fascinating culture and we have our culture very living. हाम्रो डेड छैन, भेरी लाइभ। अहिले पनि हामी कहाँ कुमारीको पूजा भन्नुहोस्, अहिले पनि हाम्रा दसैँ तिहारहरू भन्नुहोस्, अहिले पनि हाम्रा मन्दिरमा बजेका घन्टा शङ्ख ध्वनि हेर्नुहोस्, अहिले पनि हाम्रा गुम्बाहरू चैत्यहरू बिहारहरू हेर्नुहोस्, अहिले पनि हाम्रो डेउडा भन्नुहोस्, चण्डी नाच भन्नुहोस्, धिमे नाच भन्नुहोस्, अहिले पनि हाम्रा खानपानका तौर तरिकाहरू हेर्नुहोस्। Still we are very virgin, very natural, very unique. त्यही भएर कल्चर बेस्ड एजुकेसन चाहिएको छ र त्यो कल्चर बेस्ड एजुकेसनको सारा उद्देश्य के हो त? Culture cultivates us and culture connects us. Culture cultivates us and connects. मान्छेलाई मान्छेसँग, मान्छेलाई प्रकृतिसँग, मान्छेलाई परिवारसँग, मान्छेलाई परम सत्तासँग। यसै गरी अर्को स्पिरिचुअलिटी बेस्ड एजुकेसन। अहिले त धेरै प्रकारका प्रयासहरू भइरहेका छन् विश्वमा पनि। हामीले दिएको एजुकेसन मिलेन है भनेर मान्छे आत्तिरहेका छन्। मैले यतैपट्टिबाट उता जाँदैछु आबुधाबी, नेपाल फर्कने बेलामा 4 दिनको त्यहाँ कार्यक्रम छ आबुधाबीमा। त्यहाँ तपाईँको 50 भन्दा बढी कति कति 100वटा कतिवटा कन्ट्रीका मान्छे आउँदैछन्। एथिक्स एन्ड एजुकेसनमा त्यहाँ ठुलो इन्टरनेसनल कन्फरेन्स हुँदैछ। यानि कि सारा विश्वका मान्छे त्यहाँ अहिले आबुधाबीमा आएर एथिक्स इन एजुकेसन, चरित्र शिक्षा, नैतिक शिक्षा, अध्यात्म शिक्षाको बारेमा त्यहाँ कुरा गर्दैछन्। ठुलो सम्मेलन।
विश्वमा यस्ता कैयौँ प्रकारका प्रयासहरू, alternative education, democratic education, peace education, inter religious education भनेर अनेकौँ प्रकारका विश्वमा प्रयास भइरहेका छन्। तर हामी सायद कैयौँ कुरामा अनभिज्ञ भएर हो, अथवा कैयौँ कुरामा रुचि नभएर हो, अथवा हाम्रो त्यो बेसिक सेटलमेन्ट नभएर हो, अथवा के हो, हामी चाहिँ अलमल परिरहेका छौँ। होइन भने विश्वमा अहिले चाहिँ एजुकेसनले मात्र केही हुँदैन है। Let's go further transformative education, let's go further peace education, ethics education भनेर विश्वमा प्रयास भइरहेका छन्। र हामीले नेपालबाट त्यो कुरालाई बडा सशक्त तरिकाले त्यो आवाजलाई हामीले ग्लोबलाइज गरिरहेका छौँ र हामी दुनियाँलाई बताउन चाहन्छौँ, चाहे त्यो भ्याल्यु बेस्ड एजुकेसन होस्, चाहे त्यो कल्चर बेस्ड एजुकेसन होस्, चाहे त्यो कन्सियसनेस बेस्ड एजुकेसन होस्, चाहे त्यो ट्रान्सफर्मेटिभ एजुकेसन होस्, चाहे त्यो स्पिरिचुअलिटी बेस्ड एजुकेसन होस्, Nepal is the country which is leading this entire world. किनकि वेद हाम्रो, बुद्ध हाम्रो, मुन्दुम हाम्रो, गोरखबाणी हाम्रो, आर्षबाणी हाम्रो। So why not take a pride, why not take a responsibility, why not have a dream? सारा दुनियाँलाई जगाउने एतद्देश प्रसूतस्य सकाशात अग्रजन्मन स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्याम सर्वमानवा। सारा पृथ्वीका मानवलाई शिक्षित गर्ने महान दायित्व हाम्रो हो। म पनि त्यही ऋषिहरूकै बाटोमा, गुरुहरूकै बाटोमा, हाम्रा पूर्वजहरूले देखाएको बाटोमा म प्रयासमा छु। अहिले एक महिनाको यात्रा हो। मेरा भतिजा सम्राट, मेरा शिष्य, यिनी युथ सोसाइटी फर पिस, शान्ति सेवा आश्रम आदि संस्थासँग सम्बद्ध छन्। त्यहीबाट सँगै आएका छौँ र यहाँ सम्पूर्ण हाम्रो यो टुरलाई इङ्ल्यान्डभरि कोअर्डिनेट गर्ने Mridu Shrestha, my disciple, my student, more than that very lovely, just like a family member, a very very highly dedicated young lady. सबैसँग अरू सबै तपाईँहरूसँग भेट भयो, बहुत सो ह्याप्पी।
धन्यवाद गुरु। हजुरले नेपालमा सञ्चालन गरिरहेको विद्यापीठ को उद्देश्यहरूको बारेमा केही भनिदिनुहोस् न।
उद्देश्य त अहिले नेपालले भनिसकेँ। तपाईँ नेपालमा हिन्दु विद्यापीठ नेपाल 3वटा छन्, शान्ति सेवा आश्रम 2वटा छन्, अनि यसै गरी बाल शान्ति गृह अनाथालय छ, दुई तिनवटा गुरुकुलहरू छन्, गोरखनाथ गुरुकुल, नैमिषारण्य गुरुकुल आदि ठाउँ ठाउँमा, बाबा बनखण्डी गुरुकुल, सर्वोदय भन्ने संस्था, कतै हामी चाहिँ तपाईँको दलित मित्रहरूका लागि, मुसहरहरूका लागि सेवा गरिरहेका छौँ सर्वोदयका माध्यमबाट। कतै हामी तपाईँको यो सप्तरीमा, कतै हामी डोम चमार दलित मित्रहरूका लागि सेवा गरिरहेका छौँ तपाईँको पर्सा वीरगन्जतिर, दाङतिर त हाम्रो हिन्दु विद्यापीठ नेपालका माध्यमबाट, अनि यो चिल्ड्रेन्स पिस होम बाल शान्ति गृह अनाथालयका माध्यमबाट हामी त्यो अनाथ बच्चाहरू, चाहे त्यो थारू परिवारको होला, गुरुङ होला, मगर होला, जे होला होइन, ती सबै बच्चाहरूलाई हामीले सेवा गरिरहेका छौँ। म 40 वर्षदेखि सेवाको क्षेत्रमा छु र यो सेवा कार्य विभिन्न रूपेण, कतै गुरुकुल रूपेण, कतै विद्यापीठ रूपेण, कतै अनाथालय रूपेण, कतै वृद्धाश्रम रूपेण काठमाडौँमा, दाङमा, काभ्रेमा, सप्तरीमा विभिन्न रूपेण सेवा कार्य भइरहेको छ। मेरो जोगी जीवन हो। So therefore I have nothing, therefore I have everything. So I don't have any particular institution or particular area or particular project. So what I feel, so नेपालका सम्पूर्ण समस्याहरूसँग पनि म आफू जोडिएको फिल गर्छु, नेपालका सम्पूर्ण सम्भावनासँग पनि म आफू जोडिएको फिल गर्छु। जहाँ जहाँ जे जे सकिन्छ सेवा गर्दै जाने हो भन्ने जोगी भइसकेपछि मेरो आफ्नो I have nothing like personal life, private life. So I feel connected with everyone, हिमाल, पहाड, तराई, पूर्व, पश्चिम, हरेक ठाउँमा। र त्यही भएर तपाईँको यो कार्यक्रमको माध्यमबाट भन्न पनि चाहन्छु, मेरो इङ्ल्यान्डको यात्रा I don't know 15-20 पटक भइसक्यो होला। 30 वर्ष भयो मेरो पहिलो यात्रालाई हेर्दा, बिचमा म करिब 10 वर्ष जति आउन सकेन। मलाई इङ्ल्यान्डको यात्रा पनि मलाई भन्न मन लाग्छ, म यहाँ कुनै सम्प्रदाय विशेषको प्रचारमा पनि आएको छैन, म कुनै संस्था विशेषको प्रचारमा पनि यहाँ छैन, म कुनै सिद्धान्त प्याकेज बनाएर त्यो कसैलाई चाहिँ त्यो स्पुन फिडिङ पनि गर्न आएको होइन, त्यो गर्नु पनि हुँदैन। तपाईँले सिद्धान्त बनाउनु बित्तिकै सिद्धान्त सीमित हुन्छ, त्यो सनातन भाग त्यसको हराएर जान्छ। हामी त सनातन, इटर्नल, अव्याख्येय, अनिर्वचनीय त्यो विशाल सम्पदाका अधिकारी हो नि हामी त। सनातन धर्म दर्शन जसको व्याख्या गरेर पनि सकिँदैन, न शङ्कराचार्यले सके, न विवेकानन्दले सके, न अरू कुनै बुद्धहरूले सिद्धहरूले सके। यस्तो अनन्त नेति नेति के हो के हो। We are talking about the eternal consciousness, that eternal wisdom, that is beyond that. हो, सबै कुरा वेदमा छ, सबै कुरा वेदमा लेखेको छ। Again it's is no, no, our Sanatan Dharma is even beyond the Vedas. सूक्ष्म वेद भनेर गुरु गोरखनाथले भने, चार वेद, चार उपवेद मात्र होइन, सूक्ष्म वेद।
That is totally not written anywhere. हामी त्यस्तो सनातन धर्मका हामी उपासक हौँ। त्यसलाई सिद्धान्त बनाएर 3वटा 4वटा 5वटा सूत्र बनाएर आजभोलि जुन हिँड्ने चलन आएको छ, त्यसले हाम्रो धर्म दर्शन त्यो चिन्तनलाई, ऋषिहरूको महान तेजलाई, आदेशलाई, उपदेशलाई त्यसले खुम्च्याउने काम गरेको छ। त्यसले गर्दा अर्को भोलि समस्या आउन सक्छ। म चाहिँ यस्तो सिद्धान्तको प्रचार, निश्चित प्याकेजको प्रचार अथवा कुनै सम्प्रदायको प्रचार, कुनै माला लकेटको प्रचार म त्यसमा छैन। अथवा आफ्नो खुट्टा भएका ती फोटोहरू यताउता देखाएर हिँड्ने होइन, फोटो बाँड्दै हिँड्ने घर घरमा, म त्यसको प्रचारमा छैन, न कुनै संस्थाको प्रचारमा। समग्रमा नेपालको जय होस्, समग्रमा नेपालीको जय होस्, समग्रमा मानवको जय होस् र समग्रमा विश्वभरिको कल्याण गर्ने हाम्रा मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, सनातन परम्परामा आधारित जुन हाम्रो सनातन धर्म दर्शन छ, जसमा वेद पनि छ, बुद्ध पनि छ, मुन्द पनि छ, सारा कुरा छन्, सम्पूर्ण कुरा तत्रैव समाहिता सन्ति, समाविष्टा सन्ति, तस्य एव प्रचारार्थम मम अस्मिन् विश्वे निरन्तर रूपेण भ्रमणं प्रचलति। त्यसै क्रममा आएको।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई, आफ्नो एकदम अमूल्य वाणी हामीलाई श्रवण गराउनु भयो। हजुरको ज्ञान, अपार ज्ञान मध्येको केही चाहिँ हामीलाई बाँड्नुभयो होला।
अमूल्य वाणी त गीता हो, अमूल्य वाणी त रामायण हो, वेद हो, उपनिषद हो, त्रिपिटक हो, आगम सूत्र हो, गुरु ग्रन्थ साहिब हो। अमूल्य वाणी भनेको त्यो हो, आगम वाणी हो, गोरख वाणी हो। तर हामी सबै we all have to follow all those अमूल्य वाणी, being very humble, being very gentle, being as a human being, we have many duties at physical level, financial level, intellectual level, professional level. But more than that, हामी अगाडि बढ्ने, जहाँ के त अलिकति साधना होस्, अलिकति भावना होस्, अलिकति चेतना होस्। इङ्ल्यान्डमा के देख्यो भने फिजिकल कुरामा, फिनान्सियल कुरामा, इन्टेलेक्चुअल कुरामा, प्रोफेसनल कुरामा, मैले हिजो पनि कुरा गरेँ जस्तो लाग्छ तपाईँहरूसँग, हामी सतर्क छौँ, तर अलिकति साधनाका कुरामा, अलिकति भावनाका कुरामा, अलिकति चेतनाका कुरामा हाम्रो फोकस लगानी पुगेको छैन। मैले आज पनि यो यस घर मालिक नै भने घरबेटी बुढी भन्छन् नि नेपालमा, बुढी त नि जवानै भन्नु पर्यो, आमा भन्दा नि भयो। घरबेटी जो यो गृहपति, यो गृहसँग मैले कुरा गरेको थिएँ आज बिहान पनि, निरु भण्डारीसँग पनि, यो 7 जीवनका सूत्रहरू यसको ब्यालेन्स गर्नुपर्छ, यसैमा अगाडि बढ्नुपर्छ। सबै इङ्ल्यान्डमा भएका सम्पूर्ण मित्रहरू, दिदीबहिनीहरू, आमाहरू, सबको जय होस्, भलो होस्। र स्पेसली हाम्रा बच्चा बच्चीहरू जहाँ बसे पनि नेपालको बारेमा के सपना देख्न सकुन्, विश्वको बारेमा सपना देख्न सकुन्, सबै ती बच्चाहरूले मैले केही न केही नेपाललाई गर्न पाए हुन्थ्यो भन्ने that kind of positive dreams they should have भनेर बच्चा बच्चीको लागि पनि मेरो आशीर्वाद छ, शुभकामना छ, नमस्कार छ।
हजुर,